एउटा पाठा मऱ्यो भने पनि हामीलाई धेरै लस्ट हुन्छ। अन्त यहाँबाट छिरेर जान्छ यिनीहरू, यहाँबाट गएर चाहिँ तल गएर चाहिँ दुध खान्छ। राति चाहिँ मेरो सुतै यहाँ हुन्छ। हेलो, हाई, नमस्ते स्याहार सम्पूर्णमा, welcome back to my channel new day with the new vlog. आज पनि नयाँ भ्लग लिएर मेरो च्यानलमा उपस्थित भइसकेको छु। तपाईँलाई मिठो माया अनि न्यानो अभिवादन। र आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ के भनेदेखिलाई बङ्गुरको माउ चाहिँ ब्याउँदाखेरि कसरी स्याहार्नुपर्छ, सबैभन्दा ठुलो पोइन्ट चाहिँ त्यो हो। र दोस्रो कुरा चाहिँ बङ्गुरलाई चाहिँ यो बिहाको टाइममा बङ्गुरको बच्चाहरूलाई कसरी चाहिँ राख्ने, कतापट्टि राख्ने, कसरी राख्ने, कसरी म्यानेज गर्ने। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर चाहिँ मेरो बङ्गुर म ब्याइरहेको छ होइन, यसको बच्चाहरू चाहिँ मैले उँभोपट्टि हालेको छु, मस्त मजाले मिलाएर हालेको छु। र यो बङ्गुरको बच्चाहरू चाहिँ कतिवटा छ त, कस्तो कस्तो ब्यायो, हिजो ब्याएको होइन, म तपाईँलाई देखाउन चाहन्छु। र आजको मेरो भ्लग चाहिँ यसै यसै नै रहनेछ होइन। आजको मेरो भ्लगमा चाहिँ यही हो, अब पाठाहरू चाहिँ कहाँ राख्छु, कसरी राख्छु र मौसँग कसरी उयो गर्छु र राति कसरी चाहिँ गाइड गर्छु, त्यसको बारेमा म भिडियो बनाउन गइरहेको। सो म तपाईँहरूलाई मेरो बङ्गुरको पाठाहरू देखाउन चाहन्छु। यस्तो दामी दामी बङ्गुरको पाठाहरू छ कि अब तपाईँहरू पाठाहरू देखेर लोभिनुहुन्छ क्या। कतिजनाले चाहिँ यो बङ्गुर माउको पनि बुकिङ गरिसक्नु भएको छ होइन। अहिले चाहिँ धेरै छैन, 12वटा छ। 12वटामा कति चाहिँ बुकिङ भइसक्यो होइन। यसरी मेरो ल्यान्डिङ चाहिँ, फेरि मेरो ल्यान्डिङ चाहिँ यहीँनिर हुन्छ हेर्नु न, यो टक्क यो छेउछु टक्क यहाँनिर राति चाहिँ मेरो सुतै यहाँ हुन्छ। र बङ्गुरको माउ चाहिँ उँधोपट्टि छ। अनि यहाँ देख्न सक्नुहुन्छ क्युट क्युट पिक्लेट्स यहाँ मुनि क्या टक्क यसरी हालेको छु। 12वटा छ जम्मा। यहाँनिर पिक्लेट्सहरू यहाँभित्र छ। म यिनीहरूलाई चाहिँ दुध खान छोड्दैछु, बिहा गरेर भिडियो गर्छु है त। भोक लाग्यो, भोक लागेको छ नि त यिनीहरूलाई, माउले पनि बोलाउँदैछ होइन। यसो टक्क थुनेर राख्नुपर्छ है साथी, यो माउले किचाउँदैन। यसरी राख्यो भने चाहिँ खुल्ला छोड्यो भने चाहिँ माउले किचाउन सक्ने सम्भावना ज्यादा हुन्छ। एउटा पाठा मऱ्यो भने पनि हामीलाई धेरै लस्ट हुन्छ। त्यही भएर मैले चाहिँ यसरी पाठाहरू लक गरेर राख्छु क्या। त्योसँगले जाऊ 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 जाऊ। यहाँनिर यसरी पराल हालेर चाहिँ तातो बनाएर यस्तो बनाएर राख्नुपर्छ। यहाँबाट चाहिँ निस्केर यिनीहरू जान्छ। जाऊ जाऊ दुइटा जाऊ जाऊ, ढिलो नगर, अहिले खाना पाउँदैन। मेरो ल्यान्डिङ चाहिँ यहीँ हुन्छ फेरि राति क्या सुते। अन्त यहाँबाट छिरेर जान्छ यिनीहरू, यहाँबाट गएर चाहिँ तल गएर चाहिँ दुध खान्छ यस्तो दामी तरिकाले। अन्त यो सायद आज राति या भोलि ब्याउँछ, यसको पनि डेट अब भयो है। यो पनि ब्याउन आँटेको, मस्त मान्छे जस्तै बसिरहेछ टुक्रुक्क। यहाँ देख्न सक्नुहुन्छ मेरो क्युट क्युट पिक्लेट्सहरू। हिजो ब्याएको यो माउले चाहिँ यस्तो दामी दामी छ। यो माउको बच्चाहरू एकदमै ज्यादा बुकिङ हुन्छ। लगभग लगभग यो माउको बच्चाहरू 8-9वटा, 9-10वटा बुकिङ भइसक्यो। अब एक दुईवटा बाँकी छ यो माउको बच्चाहरू। सायद यो माउले 10-12वटा 13वटासम्म सधैँ हुर्काउँछ। 12वटा छ, सायद सबै हुर्काउँछ होला, आशा छ होइन। बिचरा हिजो रातभरि रुँगै, फेरि तमास गरेर यहाँ भित्ता हेर्नु न, खप खप हानिदिइरहेछ हो दाँतले प्लास्टर उकाएर मस्त दुध खाँदैछ यिनीहरू। अन्त अरू दुईवटा माउको थियो मेरो, दुईवटा माउको चाहिँ अब यिनीहरू मागेकोहरू मात्रै छ है, दुईवटै मात्रै छ अब, दुईवटा तिनवटा मात्रै छ, यसको एउटा यसको एउटा, यिनीहरूको अब चाहिँ जम्मा तिनवटा छ, त्यो पनि मागेको छ, सबै मागेको छ। अब चाहिँ यो माउ, यो बसेको माउ र यहाँ तल यो सुतेको माउले चाहिँ अर्काको बच्चा यता आएर सुतिरहेको रहेछ। यो माउले चाहिँ अब दिन आँटेको, सायद यसले पनि 2 हप्ता होइन, यो 10 दिन बादमा यसले पनि दिँदैछ यो लार्ज वाइट। अन्त यता यसले चाहिँ अब यहाँनिर बच्चाहरू दिइरहेछ। यो चाहिँ योकसार हो, यसको बिर चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर छ यसको बिर, उता ठुलो। यो हेमसारबाट, हेमसार र योकसारको क्रस बच्चाहरू चाहिँ एकदम बबाल दामी आएको छ। यहाँनिर यसले पनि अब दिइहाल्छ। अन्त यिनीहरू चाहिँ टक्कसँगले यहाँबाट दुध खान्छ। अनि यिनीहरूलाई चाहिँ हामीले टक्क यहाँबाट भित्र छिराएर लगेर यता लगेर बन्द गरिराख्नुपर्छ, अन्त दुध खाने टाइममा छोड्नुपर्छ। त्यसो गर्दा चाहिँ पाठाहरू मजाले जोगिन्छ पनि, सबै बचाउन पनि सकिन्छ, आफूलाई फाइदा पनि हुन्छ। सो आजको भिडियो चाहिँ मैले एउटा बङ्गुर माउको बच्चाहरू चाहिँ बङ्गुर ब्याएपछि चाहिँ बच्चाहरू कसरी राख्ने भन्ने बारेमा बनाएको हो। यहाँ तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर जम्मा 12वटा बच्चा छ। यसको थुन पनि एकदमै दामी छ। यसको बच्चाहरू चाहिँ मजाले केयर गर्नुपर्छ। जति आफूले राम्रो केयर गर्यो त्यति आफूलाई फाइदा हुन्छ। मैले चाहिँ हिजो रातभरि नसुती नसुती रुँगेर चाहिँ सबै जोगाउन सफल भएको छु। अब साथ साथ जोगिन्छ होला, दुई चार दिन बाददेखि त आफै जोगिन जान्ने भइहाल्छ। अहिले चाहिँ एकदम माउले किचाउँछ कि भनेर आफूले चाहिँ रुङ्नुपर्छ है। राति चाहिँ एकदम दुःख नमानिकन रातभर रुङ्नुपर्छ। ल त साथीहरू, आजको भिडियो चाहिँ यस्तो यस्तो नै हो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरेर चाहिँ कमेन्ट बक्समा छोड्नु होला। कस्तो कस्तो भिडियो बनाएर मैले हालेँ भने चाहिँ तपाईँहरूले रुचाउनुहुन्छ, त्यो पनि मलाई भन्नु होला। म तपाईँहरूले चाहेको जस्तो भिडियो बनाएर हाल्ने कोसिस गर्नेछु। र मेरो भिडियोलाई हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धन्यवाद। र फेरि पनि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला अनि बेल आइकनलाई अल गरेर राख्नु होला, किनभने मेरो भिडियोमा यस्तै यस्तै भिडियोहरू सधैँ नै म फार्मिङको भिडियोहरू, फाइदा फार्मिङ गर्ने मान्छेहरूलाई चाहिँ एकदम फाइदा दिने खालको भिडियो लिएर आउनेछु र व्यावसायिक मान्छेलाई फोकस गरेर होइन। र आजको लागि चाहिँ यति नै, बाई।